आज चाहिँ हामी ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्ट बनाउँदैछौँ। जुन चाहिँ स्क्रिनमा देखाइरहेको छ यो प्रश्नको चाहिँ आज चाहिँ सोल्युसन गर्दैछौँ है त। स्क्रिनसट लिएर राख्नु होला, किनकि तपाईँले प्रश्न गरेर पछि भिडियो हेर्न सक्नुहुन्छ। तर सँगसँगै साथमा म सँगसँगै चाहिँ तपाईँले यो प्रश्नलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। अब नै लागौँ यो प्रश्नको सोल्युसनतर्फ। यहाँभन्दा नि अघि चाहिँ मैले प्रफिट एन्ड लस अकाउन्ट सम्बन्धी र ट्रेडिङ अकाउन्ट सम्बन्धी चाहिँ भिडियो बनाइसकेको छु। त्यो भिडियोहरू तपाईँले पक्कै हेर्नुभएको छ होला। यदि हेर्नु भएको छैन भने चाहिँ अवश्य पनि गएर एकचोटि हेर्नु होला, किनकि त्यो हेरेपछि यो हिसाब पनि तपाईँलाई बुझ्न सजिलो हुनेछ भन्ने चाहिँ आशा गर्दछु। अब नै लागौँ डाइरेक्ट फर्मेटतर्फ नै लागौँ। अब भनेको ट्रेडिङ अकाउन्ट लेखेपछि हाम्रो एजोन यहाँ मिति लेखिन्छ। एजोन जहिले छ तहिले नै। एजोन भनेको त कम्पनीको कुनै पनि त्यहाँ मिति यहाँ दिएको छैन, फलोइङ the last day हुन्छ होला त। तैपनि जुन कम्पनीमा चाहिँ क्वेसनमा जे दिएको हुन्छ त्यसअनुसार नै राख्नु होला। अब लागौँ भनेको फर्मेट यही नै हो। फर्मेट भनेको डेबिट पक्ष हुन्छ पार्टिकुलर अमाउन्ट, अनि पार्टिकुलर अमाउन्ट क्रेडिट पक्षमा हुन्छ। अब त्यहाँ भएको ट्रान्सेक्सनहरूलाई आवश्यकता अनुसार हामी चाहिँ यस फर्मेटमा चाहिँ राख्दछौँ है त। अब राखौँ सुरुमा भनेको चाहिँ पर्चेस हुन्छ। पर्चेस भनेको ट्रेडिङ अकाउन्टमा चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरू पर्छ भन्ने कुरा चाहिँ मैले पहिलो भिडियोमा भनिसकेको छु। जुन भिडियो लिङ्क डिस्क्रिप्सनमा छ, गएर फेरि एकपटक पुनः हेर्नु होला। त्यसपछि तपाईँलाई बुझ्न सजिलो हुन्छ। टु पर्चेस ओपनिङ स्टक भएको भए हुन्थ्यो, त्यहाँ चाहिँ ओपनिङ स्टक छैन, त्यस कारणले गर्दाखेरि पर्चेस हुन्छ। पर्चेस भनेको 1,40,000। यदि यहाँ चाहिँ पर्चेस रिटर्न भइदिएको भए लेस हुन्थ्यो, यहाँ पर्चेस रिटर्न छैन डाइरेक्ट, त्यस कारणले गर्दा पर्चेस मात्रै भयो। वेजेस रकम छ, वेजेस भनेको वेजेस एक्सपेन्सेस, वेजेस भनेको भने त हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो। डाइरेक्ट एक्सपेन्सेस ट्रेडिङ अकाउन्टमा आउँछ, वेजेस भयो। अनि त्यसपछि गरी अब यसमा के पर्छ हरू चाहिँ हेर्दै जाउँला। अब भनेको अब क्रेडिट पक्षमा भनेको सेल्स बाई सेल्स अनि क्लोजिङ स्टक। पर्चेस यदि सरी सेल्स रिटर्न छैन, सेल्स रिटर्न नभएको कारणले सेल्स मात्र भयो। सेल्स भनेको 2,95,000 छ, 2,95,000 सेल्स भयो। क्लोजिङ स्टक कति छ हाम्रो प्रश्नमा दिएको छ 30,000 दिएको छ भयो। टोटल जोड्दाखेरि चाहिँ हाम्रो यताको 2,95,000मा 30,000 2,25,000 3,25,000 भयो। यता चाहिँ 1,90,000 मात्रै भयो, भनेको 1,35,000 चाहिँ हाम्रो ग्रस प्रफिट भयो। किनकि यता भनेको 3,25,000, यता भनेको 1,90,000, 1,35,000को ग्रस प्रफिट भयो। टु ग्रस प्रफिट भनेर चाहिँ हाम्रो कति निक्ल्यो, 1,35,000 निक्लियो। टोटल जोड्दा 2 लाख, अब 3,25,000, यता पनि 3,25,000 भयो। यो चाहिँ हामीले चाहिँ ट्रेडिङ अकाउन्ट चाहिँ सकिसक्यौँ। अब यसैमा चाहिँ जोडेर चाहिँ प्रफिट एन्ड लस अकाउन्ट गरौँ है त। अब प्रफिट एन्ड अकाउन्ट लसमा चाहिँ डेबिट पक्षमा भनेको इन्डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ, जुन चाहिँ अफिससँग रिलेटेड हुन्छ भनेर चाहिँ म भनिसकेको छु। फेरि पनि हामी चाहिँ भएको प्रश्नहरूलाई चाहिँ यहाँ राखौँ। अब चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस छ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको नि इन्डाइरेक्ट एक्सपेन्सेस हो, जुन कारणले गर्दाखेरि चाहिँ हाम्रो पिएल अकाउन्टको चाहिँ डेबिटमा हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस 10,000 छ। अनि त्यसपछि रेन्ट एक्सपेन्सेस, यहाँ चाहिँ सबै प्रकारका एक्सपेन्सेसहरू हुन्छ। रेन्ट भयो, युटिलिटी एक्सपेन्सेस नि हाम्रो रकम रहेको छ 15,000को। त्यसै गरी स्यालेरी पनि हाम्रो भनेको इन्डाइरेक्ट एक्सपेन्सेस हो। स्यालेरी एक्सपेन्सेस पनि भयो 42,000 रकम रहेको छ। इन्डाइरेक्ट एक्सपेन्सेस डेबिट पक्षमा सेलिङ, बेच्दाखेरि लागेको खर्चहरू हुन्छ, सेलिङ एक्सपेन्सेस भन्दछ, जुन चाहिँ 40,000 रकम छ। अनि त्यसपछि अफिसको सम्पूर्ण खर्चहरू चाहिँ हाम्रो चाहिँ डेबिट पक्षमा हुन्छ, 18,000 रहेको छ। अब भनेको डिप्रिसिएसन भनेको depreciation on machinery, depreciation on machinery, depreciation हो नि खर्च हो, त्यो चाहिँ कति छ, 8,000 छ। अब यति चाहिँ डेबिट पक्षमा आउने कुराहरू चाहिँ यता लेखिसक्यौँ। अब क्रेडिट पक्षमा के के छ त्यो चाहिँ लेखौँ। बाई ग्रस प्रफिट आयो माथिबाट हाम्रो चाहिँ कति छ, ग्रस प्रफिट भनेको चाहिँ हामीले एक लाख कति 35,000 निकालेका थियौँ, 1,35,000को चाहिँ ग्रस प्रफिट आयो। अब त्यसपछि कमिसन, यता भनेको डाइरेक्ट र इन्डाइरेक्ट जस्तो भए पनि यहाँ इन्कमहरू चाहिँ हुन्छ। यसमा चाहिँ कमिसन रेसिप्ट भयो। कमिसन रेसिप्ट भनेको कति छ, 15,000 रहेको छ, यो चाहिँ कमिसन रेसिप्ट भयो। अनि त्यसै गरी हाम्रो छ नेट लस, किनकि हाम्रो यता रकम जोड्दाखेरि बढी हुन्छ, यता 1,35,000 40, 1,50,000 भयो। यता भनेको 1,50,000भन्दा रकम धेरै छ, यता भनेको 1,58,000 छ। यति सबै जोड्ने भने चाहिँ रकम भनेको 1,58,000 हुन्छ, यता जोड्ने भनेको 1,50,000 हुन्छ। जम्मा चाहिँ हाम्रो चाहिँ टोटल भनेको चाहिँ 8,000को चाहिँ नेट लस भयो 8,000 है त। यता 1,50,000 आउँछ, यता 1,58,000 आयो, जस कारणले गर्दाखेरि 1,58,000बाट चाहिँ 50,000 घटाइयो, जस कारणले गर्दाखेरि 8,000 चाहिँ हाम्रो नेट लस आयो। अब चाहिँ यहाँ रकम छ 1,58,000, 158,000 मिल्यो, 158,000। हामी चाहिँ profit and loss account trading account चाहिँ बनाएर भ्याइसक्यौँ। यति चाँडै हामीले चाहिँ 4-5 मिनटमै यदि बुझ्यौँ भने चाहिँ कुन कहाँ पर्छ भनेर चाहिँ 4-5 मिनटमा चाहिँ ट्याक्क एउटा हिसाब चाहिँ सजिलो रूपमा सोल्युसन गर्न सक्छौँ। अब भने अर्को हिसाबलाई चाहिँ गरौँ। नेक्स्ट हिसाब रहेको छ जुन चाहिँ अघिल्लो प्रश्न चाहिँ हामीले सल्भ गरिसकेका छौँ। अब भनेको सेकेन्ड क्वेसन छ जुनलाई चाहिँ अब हामी सल्भ गर्न जाँदैछौँ है त। हेर्नु होला, यो चाहिँ एडिसनल इन्फर्मेसन वा एडजस्टमेन्टवाला हुन्छ। एडजस्टमेन्टमा दिएको कुराहरू चाहिँ माथिहरूको दुईभन्दा दुईमा चाहिँ पर्छ, त्यो एउटा ट्रेडिङ र पिएल अकाउन्टमा दुवैमा पर्छ, जुनलाई चाहिँ हामी कसरी एडजस्ट गर्ने भन्ने विषयमा चाहिँ यहाँ छलफल गरौँ। Trading account dot company limited भयो, कुनै पनि अब क्वेसनमा दिएको कम्पनी अनुसार राख्नु होला। त्यसपछि ट्रेडिङ एन्ड पिएल अकाउन्ट बनाउँदैछौँ। H1 dot dot the particular amount is the table format. अब जाउँ पार्टिकुलरमा रहेको छ। ओपनिङ स्टक हुन्छ सुरुमै। ओपनिङ स्टक भनेको चाहिँ प्रश्नमा दिएको छ भने ओपनिङ स्टक भनेको डेबिट साइडमा हुन्छ। ओपनिङ स्टक, पर्चेस र क्यारिजहरू। क्यारिज इनवार्ड भनेको चाहिँ डेबिट हो, जुन चाहिँ ट्रेडिङ अकाउन्टमा पर्छ, डाइरेक्ट एक्सपेन्सेसहरू। यति चाहिँ क्यारेज आउटवार्ड भन्यो भने इन्डाइरेक्ट एक्सपेन्सेस हो, जुन चाहिँ हाम्रो चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा पर्दछ, जुन चाहिँ डेबिट पक्षमा राख्छौँ। पर्चेस भनेको 6,30,000को छ। पर्चेस रिटर्न छैन, क्यारिज रकम छ हामीलाई, क्यारिज हो है, क्यारिज रकम जुन कति छ 10,000को छ। अब यता छ क्रेडिट पक्षमा भनेको एउटा सेल्स र क्लोजिङ स्टक, सेल्स रिटर्न हामीलाई चाहिँ दिएको छैन, 9,50,000को रकम रहेको छ। अनि त्यसपछि क्लोजिङ स्टक छ। क्लोजिङ स्टक भनेको चाहिँ हामीलाई एडिसनल इन्फर्मेसन दिएको छ। एडिसनल इन्फर्मेसन दिएपछि यहाँ हुन्छ। अर्को चाहिँ ब्यालेन्स सिटको एसेटमा हुन्थ्यो, जुन चाहिँ हामीले चाहिँ ब्यालेन्स सिट रिक्वायर्ड छैन, हामीलाई ट्रेडिङ र पिएल अकाउन्ट मात्र भनेको छ। यदि चाहिँ ब्यालेन्स सिट रिक्वायर्ड गरेको भए ब्यालेन्स सिटमा चाहिँ क्लोजिङ स्टक पनि पर्दथ्यो। अब यता कति भयो, 6,30,000, 6,40,000, 90,000 छ। यता भनेको 5 लाखमा 9 लाख भनेको 10,50,000 नै भयो। 10,50,000, 3,60,000 चाहिँ ग्रस प्रफिट हुन्छ है त। क्यालकुलेसन गर्नु होला, क्यालकुलेसनमा मिस्टेक पनि हुनसक्छ कहिलेकाहीँ। ग्रस प्रफिट भनेको चाहिँ कति छ, 3,60,000। टोटल रकम आयो हाम्रो 10,50,000को रकम आयो। यता क्रेडिट डेबिट पक्षमा, क्रेडिट पक्षमा पनि हाम्रो कति आयो, 10,50,000 आयो, हिसाब मिल्यो। अनि त्यसपछि हामी चाहिँ अब प्रफिट एन्ड लस अकाउन्ट जुनमा चाहिँ छ, यता डाइरेक्ट यहाँ आएको हुन्छ नि, जति यता आएको छ यो ग्रस प्रफिट यति लस भएको भए यता, प्रफिट भएपछि यता ट्याक्क ग्रस प्रफिट भनेर रकम छ 3,60,000 रहेको छ। 3,60,000को ग्रस प्रफिट भयो। इन्ट्रेस्ट रेसिप्ट भनेर दिएको छ, हाम्रो क्रेडिट पक्षमा हुन्छ, इन्डाइरेक्ट तथा डाइरेक्ट इन्कमहरू हुन्छ भन्ने कुरा मैले भनिसकेको छु। इन्ट्रेस्ट रेसिप्ट, रेसिप्टलाई सर्ट फर्ममा आरइसी मात्र लेखेँ, 15,000। अनि यो भयो। अनि त्यसपछि हाम्रो चाहिँ अब यता डेबिट पक्षमा हुन्छ, अब इन्डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ भनिरहेको छु, जसमा चाहिँ स्यालेरी पर्छ। अब यहाँ चाहिँ एउटा प्रश्न चाहिँ यसो छ, to SAL salary and wages. अब तपाईँहरूको डाउट हुनसक्छ, वेजेस त डाइरेक्ट एक्सपेन्सेस हो, ट्रेडिङ अकाउन्टमा यहाँ आउनुपर्ने ठाउँमा चाहिँ किन यहाँ आयो भनेर चाहिँ तपाईँहरूको प्रश्न यहाँ हुनसक्छ। अब यसको लागि चाहिँ यहाँ अगाडि स्यालेरी भनेर दिएको छ। यदि वेजेस एन्ड स्यालेरी भनेको भए ट्रेडिङ अकाउन्टमा, स्यालेरी एन्ड वेजेस भन्यो भने चाहिँ प्रफिट अकाउन्टको डेबिटमा हुन्छ। यदि वेजेस अगाडि छ भने चाहिँ ट्रेडिङ अकाउन्टमा, यदि दुईवटा चाहिँ स्यालेरी र वेजेस भनेर दुईवटा चाहिँ एउटामा जोडेर दियो एन भनेर यसरी छुट्याएर दियो भने चाहिँ, यसरी दियो भने चाहिँ स्यालेरी सुरुमा आयो ट्याक्क भयो, इन्डाइरेक्ट एक्सपेन्सेस स्यालेरी भन्दा बित्तिकै पिएल अकाउन्टको डेबिटमा, वेजेस सुरुमा आयो भने चाहिँ ट्रेडिङ अकाउन्टको चाहिँ डेबिटमा राख्नु होला। यो चाहिँ हो कन्फ्युजन भनेको यतिमा हो, अरू चाहिँ त्यस्तो खाले कन्फ्युजनवाला प्रश्न चाहिँ छैन। यसमा चाहिँ डिप्रिसिएसन अब छ, वेजेसको रकम भनेको 20,000 हो। अब चाहिँ depreciation on machinery, मेसिनरी कति छ? 20,000। अब ब्याड डेबिट भनेको छ, ब्याड डेप्ट भनेको चाहिँ खराब ऋण हो। ब्याड डेप्ट 5,000 यो नि एक्सपेन्सेस हो। हाम्रो चाहिँ ब्याड डेप्ट भनेको चाहिँ रेन्ट एक्सपेन्सेस हुन्छ। रेन्ट एक्सपेन्सेस भनेको नि खर्च नै हो। अनि त्यसपछि अब भनेको कति आयो? यता क्रेडिट पक्षमा 3,60,000, 70,000, 3,75,000 छ। यता 20, 40, यता भनेको त थुप्रैको प्रफिट भयो नि त कम्पनीलाई त। नेट प्रफिट भनेको नेट प्रफिट भनेको कति छ? 3,20,000 आयो। यो चाहिँ छोटो खाले हिसाब चाँडै नै सकेको छ। अब भनेको 3-4 मिनटमा चाहिँ हामी चाहिँ यस्तो प्रफिट हुनुपर्छ कि 3-4 मिनटमा चाहिँ प्रफिट एन्ड लस अकाउन्ट चाहिँ सजिलो बनाउन सक्नुपर्दछ है त। हिसाब चाहिँ मिलिसकेको छ, 3,20,000 चाहिँ एन्सरसित पनि हाम्रो मिलेको छ। यसरी चाहिँ हामीले चाहिँ प्रफिट एन्ड लस अकाउन्ट र ट्रेडिङ अकाउन्ट चाहिँ बनाएका छौँ। अब यसपछि चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ ब्यालेन्स सिटको कुराकानी गर्नेछौँ। केही तपाईँहरूले प्रफिट एन्ड लस अकाउन्ट अघिल्ला भिडियो पनि हेर्नुहोला, च्यानल चाहिँ डिस्क्रिप्सन च्यानल भिजिट गर्न सक्नुहुन्छ। अब तपाईँहरूले च्यानल भिजिटमा भेटाउनु भएन भने लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा पनि रहेका छन्, एकचोटि भिजिट गर्नुहोला। के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अब नै अर्को भिडियोमा भेटौँला। अहिले पनि good bye, thanks for watching our videos.